आदरणीय दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न समसामयिक राजनीतिक घटनाक्रमका साथ आज पनि उपस्थित भएका छौँ। समय अवधिभर हामीसँगै रहनुहोला। कहाँदेखि हेर्दै हुनुहोस्, के भन्न चाहनुहोस्, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। आज साउन 2 गते शनिबार देशभरका विभिन्न महत्त्वपूर्ण अपडेट, आजको मौसमबारे पनि विशेष जानकारी, आज दिनभर कहाँ के भयो, सरकारको आलोचना तीव्र, नेपाली रुपियाँ 2 रुपियाँको सिक्काबाट नेपालको चुच्चे नक्सा हटाउने बाली सरकारले निर्णय गरेको खुलासा भएको छ। यसबारेमा विशेष अपडेट आजको समाचारमा रहनेछ। सरकारका निर्णयले लाभ होइन हानि गर्छ भने त्यसमा निर्णय परिवर्तन हुन्छन्, रासोपा सभापति रवि लामिछानेको भनाई। स्वदेशमा उत्पादित जुत्ता चप्पलको निर्यातमा सरकारले सहजीकरण गर्ने प्रधानमन्त्री बालेन शाहको प्रतिबद्धता। 113 दिन चलेको संसद बैठकमा प्रधानमन्त्री बालेन 20 मिनट मात्रै बसे, 104 दिनसम्म गएनन्। परम बालेनको कार्यालयबाट को कसले खान्छन् तलब भत्ता, छैन कुनै रेकर्ड। सुशीला कार्कीले हटाएको सोके बालेनले बेउताए। सचिव सरह तलब भत्ता बढाउने तयारीमा अर्थमन्त्री स्वर्णिम वाले। बिना प्रमाण पक्राउ र अभियोजन गर्न लगाएर सम्पत्ति शुद्धिकरण विभागलाई पङ्गु बनाउँदै बाली सरकार। विष्णु पौडेल रिहापछि रासपा सांसदले भने न्यायालयबारे निर्मम समीक्षा गर्ने बेला भएको छ। सप्तरी कारागारमा 5 जना कैदीबन्दीले गरे आत्मदाहको प्रयास, कस्तो छ अवस्था? देशभर अति भारी वर्षाको सम्भावना, 23 जिल्लामा रात्रिकालीन सवारी साधनमा पूर्ण रूपमा रोक। 3 दिन भीषण वर्षा हुने भएकाले पनि सतर्कता अपनाउन मौसम विभागको आग्रह। प्रधानमन्त्री बालेन शाहकै उपस्थितिमा असार 1 गते सिंहदरबारमा भएको थियो निकै ठूलो खतरनाक खेल। ओली, राजेन्द्र प्रसाद लिग्देल र बालेन शाहको त्रिकोणात्मक राजनैतिक दरबार हत्याकाण्ड र पूर्व राजाको हिस्सेदारी बन्न को खोज्दैछ? बाले सरकारले सिक्काबाट नेपालको चुच्चे नक्सा हटाउन लागेको कुरामा चारैतिर विरोध। केन्द्रीय सदस्य छान्न रविलाई निकै ठूलो सकस, वरिष्ठतामा किन छुटे बालेन शाह? गिजुलिँदै गएको सुकुम्बासी समस्यामा महानगरको फरक मत, जग्गा बाँड्न नसकिने, यस्तो छ बाली सरकारले गर्न थालेको लापरवाही। एमाले आत्तिने र माटिने पार्टी होइन, एमाले अध्यक्ष केपी शर्मा ओली र सरकारले समाजमा अराजकता मचाइरहेको छ, केपी शर्मा ओलीको भनाई। देउबा दम्पति साउन मसन्तासम्म नेपाल आइपुग्ने, यस्तो छ देउबा दम्पतिको स्वास्थ्य अवस्था र उनीहरू आउने मापदण्ड। यी र यस्तै विभिन्न समसामयिक विषय छन्। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले शनिबार र आइतबार मुलुकका विभिन्न भागमा अति भारी वर्षाको सम्भावना रहेको भन्दै उच्च सतर्कता अपनाउन सर्वसाधारण तथा सरकारवाला निकायलाई आग्रह गरेको छ। जल तथा मौसम विज्ञान विभागको पूर्व अनुमानलाई उद्धृत गर्दै प्राधिकरणले आज शनिबार र भोलि आइतबार कोशी प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशका पहाडी तथा तराईका केही स्थानमा अति भारी वर्षा हुन सक्ने जनाएको छ। यसैगरी मधेस, बागमती र अन्य हिमाली तथा पहाडी भूभागका थोरै स्थानमा भारीदेखि अति भारी वर्षाको प्रक्षेपण गरिएको छ। भारी वर्षाका कारण आकस्मिक बाढी, पहिरो, भूक्षय, डुबान र गेग्रान बहावको उच्च जोखिम हुने भएकाले प्राधिकरणले पूर्व तयारीका लागि विशेष निर्देशन जारी गरेको छ। उक्त अवधिमा अत्यन्त जरुरी काम बाहेक घर बाहिर ननिस्कन, रात्रिकालीन यात्रा नगर्न सर्वसाधारणलाई निर्देशन गरेको छ। प्राधिकरणले जोखिमको गम्भीरतालाई ध्यान राख्दै कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका 23वटा अति जोखिमयुक्त रातो रङ इङ्कित जिल्लाहरूमा रातिको समयमा सवारी साधन आवागमनमा रोक समेत लगाएको छ। यसरी रोक लगाइएका जिल्लाहरूमा पाँचथर, इलाम, झापा, सङ्खुवासभा, तेह्रथुम, भोजपुर, खोटाङ, धनकुटा, सिन्धुली, ललितपुर, काभ्रे, सिन्धुपाल्चोक, नुवाकोट, चितवन, धादिङ, पोखरा, लमजुङ, कास्की, तनहु, पर्वत, बागलुङ, म्याग्दी र स्याङ्जा रहेका छन्। परिस्थितिको संवेदनशीलतालाई हेरी जुनसुकै समयमा पनि सवारी साधन आवागमन बन्द गर्न सक्ने प्राधिकरणले जनाएको छ। विपदका प्रतिकारका लागि नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल सहित स्थानीय तह र स्वयंसेवकहरूलाई तयारी अवस्थामा रहन निर्देशन दिएको छ। सम्भावित सडक अवरोध हटाउन जोखिमयुक्त राजमार्गहरूमा डोजर, एक्साभेटर र लोडर जस्ता हेभी इक्विपमेन्टहरू तयारी अवस्थामा राख्न भनिएको छ। साथै जोखिमयुक्त क्षेत्रका बासिन्दालाई सुरक्षित स्थानमा स्थानान्तरण गर्न र नदी किनार तथा पहिरोको जोखिम भएका बस्तीमा बसोबास गर्नेहरूलाई थप सजग रहन आग्रह गरिएको छ। नागरिकहरूको सजगताका लागि प्राधिकरणले वर्षा र बाढीबारे जानकारी लिन 1155, विपद मद्दतका लागि 1234, नेपाल प्रहरीका लागि 100 र सशस्त्र प्रहरीका लागि 1114 नम्बरमा सम्पर्क गर्न अनुरोध समेत गरेको छ। प्राधिकरणले मौसम सम्बन्धी अद्यावधिक जानकारी र चेतावनीका लागि सञ्चार माध्यम तथा आधिकारिक पोर्टलहरू नियमित रूपमा अवलोकन गर्न समेत ध्यान आकर्षण गराएको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। दरबार हत्या प्रकरणको मुख्य योजनाकार को हो? कसले गरायो राजा वीरेन्द्र शाहको वंश विनाश? प्रश्नहरू अनुत्तरित पनि छन्, उत्तरित पनि छन्, तर बेला बेलामा चर्चा आइरहने यो प्रकरणले राजनीतिक खपतको विषय मात्र नभई राष्ट्रिय सुरक्षा र नेपाली सेनाको भूमिकामाथि प्रश्न गरिदिन्छ। तर यसरी भएको हत्याको रहस्य सुल्झिन नसके पनि यो घटनाको रहस्य र आरोप प्रत्यारोप भने रोकिन कठिन नै हुनेछ। आफ्ना आत्मीय अग्रजहरूलाई गुमाएको पीडादायक अवस्थामा नेपालको राज्यभार ग्रहण गरेका पुग नपुग 7 वर्ष राष्ट्र प्रमुखको हैसियतमा मैले आफ्नो दायित्व निर्वाह गरे। तत्कालीन अप्ठ्यारो परिस्थितिमा पनि देशको थप बर्बादी नहोस् र हाम्रा प्रजातन्त्रका मान्यता राखेर नै मैले काम गरेको हुँ। जेठ 19, 2058 घटेको विनाशकारी घटना जुन हामी र हाम्रो परिवारलाई कहाली लाग्दो र सम्झना मन नपराउने अवस्थालाई राजनीतिक जालझेल गरी धेरै नेपालीको मनमा भ्रमको बादल बनाई नकारात्मक भावना फैलाइएको थियो। हामी र हाम्रो परिवारलाई घातक प्रहार पनि गरेका थिए। सत्य सधैँ सत्य नै हुन्छ, असत्यको विजय कहिले पनि हुँदैन। हाम्रो माझ प्रत्यक्षदर्शी हुँदाहुँदै पनि अज्ञानता र छलले अझ हामी बहकिरहेका छौँ। यो अन्यायपूर्ण मात्रै होइन, दुर्भाग्यपूर्ण पनि हो। पूर्व राजा ज्ञानेन्द्र शाहले वीरगञ्जमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै 2080 माघ 13 गते शनिबार भनेको यो अंश हो। पूर्व राजा शाह वीरेन्द्रको वंशनाशमा आफ्नो संलग्नताबारे प्रश्नमा सचेत छन् र उनले यसलाई अस्वीकार गर्दै प्रष्ट भाषामा प्रतिवाद गर्ने गरी बोलिसकेका छन्। तर यो अभिव्यक्ति सत्य हो के? यो अभिव्यक्ति सत्य हो? प्रश्न भने जीवितै छ। यही कारण पनि प्रश्नहरू सार्वजनिक रूपमै आउने गर्छन्। अझ नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले त दरबार हत्या प्रकरणमा दिपेन्द्रबाट नभएको प्रष्ट भाषणमा बोलिसकेका छन्। ओलीले यो अभिव्यक्ति त्यति बेला नै दिए जति बेला संविधान संशोधनको बहस पेचिलो बनिराखेको छ। प्रधानमन्त्री बालेन शाहले राजावादी दल राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिग्देललाई भेटे। बालेन्द्रले प्रधानमन्त्री बनेदेखि विपक्षी दलको शीर्ष नेतालाई भेट्ने क्रममा पहिलो भेट नै राजेन्द्र प्रसाद लिग्देलसँग गरे। किन गरे? के बालेन्द्रले राजसंस्थाको पक्षको जनमत बुझ्न खोजेका हुन् वा कारण अन्य केही नै छ? बिस्तारै खुल्दै जाला। तर लिग्देलले आफूले प्रधानमन्त्री बालेन शाहसँग गणतन्त्र, धर्मनिरपेक्षता र संघीयता फाल्ने गरी संविधान संशोधन गर्ने भए राप्रपा तयार छ भनेको र बालेन्द्र मुस्कुराएको भन्ने कुरा बाहिर आएको छन्। यता संविधान संशोधनका लागि बनेको कार्यदलले बहसपत्रका लागि आवश्यक कुरा समेत बुझाइसकेको छ। यस्तो बेलाको भेटलाई अर्थपूर्ण रूपमा हेरिएको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले पूर्व राजा ज्ञानेन्द्र शाहलाई नक्कली राजा समेत भनेका थिए। उनले ज्ञानेन्द्रमा राजा हुने गुण नभएकोदेखि चुनावको निम्तो समेत दिने गरेका थिए। अब हेरौँ ओलीले कसरी ज्ञानेन्द्र विरुद्ध यसअघि पनि अभिव्यक्ति दिएका रहेछन्। ओलीका यी श्रृङ्खलाबद्ध अभिव्यक्ति विभिन्न समयमा आएका हुन्। प्रसङ्ग नै नभएको बेला समेत ओलीले यस्ता अभिव्यक्ति दिने गरेको देखिन्छ। यता राप्रपाको सक्रियताका बीच सरकारले अगाडि बढाउने भनिराखेको संविधान संशोधनको एजेन्डाले पनि बहसमा नयाँपन दिने संकेत गरेको छ। सरकार संविधान संशोधनको सङ्घारमा पुगेको छ। आफ्नो तर्फको तयारीलाई अन्तिम चरणतर्फ पुर्याएको सरकारले अन्य राजनीतिक दलहरूसँगको सहकार्य र साथ पनि लिनुपर्ने हुन्छ। यता गृहमन्त्री तथा प्रधानमन्त्री बालेन शाहका निकट भनिएका सुदन गुरुङले दोस्रो पटक गृहमन्त्रीको पद सम्हाल्दा दरबार हत्याकाण्डको अनुसन्धान गर्ने भन्ने अभिव्यक्तिले पनि अर्थ राख्छ। बालेन शाह नेतृत्वको सरकारले संविधान, संघीयता, गणतन्त्र र आधारभूत कुरामा सम्झौता नगर्ने दावी दोहोऱ्याउँदै आएको छ। तर यो कुरा प्रधानमन्त्रीको सार्वजनिक सम्बोधन वा अन्य च्यानलबाट भने आएको देखिन्न। यस्तोमा रासोपाले कस्तो विकासको स्वामित्व विषयको स्वामित्व लिन्छ भन्ने प्रश्न पनि उत्तिकै जीवित नै रहेको छ। आजसम्म नसुल्झिएको दरबार हत्याकाण्ड प्रकरण राजनीतिक रूपमा ध्यान भड्काउन समेत प्रयोग गरिने विषय बन्न पुगेको छ। कतिपयले यस्ता विषय बहसमा ल्याएर आफ्ना काम फत्ते पनि गरिराखेको देखिन्छ। तर बालेन शाह बालेन नेतृत्वको सरकार बनेदेखि पूर्व राजा ज्ञानेन्द्र शाहले पनि मौनता साधेका छन्। उनले शुभकामना सन्देशमा समेत व्यक्त गर्ने गरेको आक्रोश पछिल्लो समय देखिन्न। कि पूर्व राजाले पनि अबको राजनीतिक माहौलमा आफ्नो स्पेस मौनतापूर्वक खोजिरहेका हुन्? शङ्का गर्ने ठाउँहरू व्याप्त छन्। यता राजावादी दल राप्रपाभित्र पनि राजेन्द्र प्रसाद लिग्देलको नेतृत्वमा अगाडि जान नसकिने आवाज बलियो बनिराखेको छ। यस्तोमा लिग्देलले आफ्नो स्पेस बलियो बनाउन बालेन शाहसँगको भेटलाई प्रयोग गरेका हुन् त? अझ राजावादी दलमा आएको विभाजन र धवल शमशेर जब सहित दुर्गा प्रसाईले खोल्ने भनेको नयाँ दलको शुभ साइतलाई पूर्व राजाको आशीर्वाद नजाओस् भन्ने कामनाका निम्ति दौडधुप अगाडि बढाएका हुन्। राजनीतिक प्रश्नहरू पेचिला बन्दै गएका छन्, जसमा राजेन्द्र प्रसाद लिग्देलका पूर्व चुनावी सहयात्री केपी शर्मा ओलीको साथ सार्वजनिक भएको हो, बहस सुरु भएको छ। राप्रपाभित्र नेतृत्व सङ्कटमा परेका बेला राजेन्द्र प्रसाद लिग्देललाई यसअघि सहकार्यको श्रेणीबाट प्रधानमन्त्री बन्न पुगेका केपी शर्मा ओलीले राजनीतिक गुण तिर्नका निम्ति पासा फालेका हुन् त आशंका जति उब्जिएका छन्, जवाब पनि त्यति नै पेचिलो बन्दै गएको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। सङ्घ सरकारले स्थानीय सरकार समेतको समन्वयमा गत वैशाखमा काठमाडौँका विभिन्न सुकुम्बासी बस्तीमा डोजर चलाएर खाली गरायो। उनीहरूलाई तत्काल होल्डिङ सेन्टरमा राखेर वास्तविक सुकुम्बासीको प्रमाणीकरण गर्दै दीर्घकालीन व्यवस्थापन गर्ने सरकारको प्रतिबद्धता थियो। तर 3-3 महिना समेत बितिसक्दा सुकुम्बासीको प्रमाणीकरण तथा आवश्यक व्यवस्थापनको काम सम्पन्न हुन सकेन। बरु होल्डिङ सेन्टरबाट समेत आफै डेरा खोजेर बस्न लगाइएपछि यो समस्या झनै गिजुलिन पुगेको छ। त्यसमाथि सुकुम्बासीका सङ्घ सङ्गठनहरूको आन्दोलन, काठमाडौँ महानगरपालिकाको फरक मत र सङ्घ सरकारको उदासीनता लगायतका कारण सुकुम्बासी समस्या समाधानमा ढिलाइ भइसकेको छ। सङ्घ सरकारकी भूमि व्यवस्था मन्त्री प्रतिभा रावलले यसअघि संसद बैठकमै असार तेस्रो सातादेखि सुकुम्बासीलाई लाल पूर्जा वितरण गरिने बताएका थिइन्। यद्यपि सरकारले बर्दिया र झापा लगायत काठमाडौँ बाहिरका केही सुकुम्बासीलाई लाल पूर्जा दिए पनि काठमाडौँभित्रका सुकुम्बासीलाई भने तत्काल दिन सक्ने अवस्था छैन। लाल पूर्जा नपाउन्जेल काठमाडौँका विस्थापित सुकुम्बासीहरूलाई सरकारले मासिक रु 15,000 रुपियाँ कोठा भाडा दिने बताएको छ। काठमाडौँ उपत्यकाभित्रका सुकुम्बासीहरूलाई जग्गाको स्वामित्व लाल पूर्जा दिने कि आवासको सुनिश्चित गर्ने भन्नेमा सङ्घ सरकार र स्थानीय सरकारको मत बाँझिएको देखिन्छ। काठमाडौँ महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डङ्गोलले सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको समस्या समाधानका लागि जग्गाको लाल पूर्जा वितरण गर्नुभन्दा आवासको अधिकार सुनिश्चित गर्नु वैज्ञानिक हुने बताएकी छन्। बिहिबार महानगरका र भूमि समस्या समाधान समिति बीच आयोजित दोस्रो बैठकमा बोल्दै उनले महानगरपालिका लाल पूर्जा दिने पक्षमा नरहेको स्पष्ट पारिन्। सुकुम्बासी समस्या समाधानका लागि भइराखेका प्रयासहरूलाई टुक्रे योजनामा सीमित नगर्न आग्रह गर्दै उनले एउटा स्पष्ट दृष्टिकोण भिजन र कार्ययोजनासहित अगाडि बढ्नुपर्नेमा जोड दिएका छन्। सुनिता डङ्गोलले सुकुम्बासी र अव्यवस्थित बसोबासीको कुरा गर्दा काठमाडौँका रैथाने तर कानुनी पहिचान नभएका सोबासीको मुद्दालाई पनि सँगसँगै लैजानुपर्ने माग अगाडि सारेकी छन्। बसाइसरी आएकालाई व्यवस्थापन गर्ने नाममा काठमाडौँको पहिचान बोकेका सोबासीहरूमाथि विभेद गर्न नहुने उनको भनाइरहेको छ। जग्गाको स्वामित्व हस्तान्तरण गर्ने हालको कानुनी परिपाटी असफल भइसकेको दावी गर्दै सुनिता डङ्गोलले राइट टु हेभीवेट बसोबासको अधिकार र राइट टु ल्यान्ड ओनरसिप जग्गाको स्वामित्वको अधिकार फरक कुरा भएको बताएका छन्। महानगरपालिकाले 20 वर्षअघि लुमन्तीसँगको सहकार्यमा गरेको एकीकृत बसोबासको अभ्यास सफल र उदाहरणीय रहेको स्मरण गराउँदै उनले अब पनि सही मोडललाई पछ्याउन सङ्घ सरकारलाई सुझाव दिएका छन्। काठमाडौँ महानगरपालिकाभित्र खेतीयोग्य वा खाली सरकारी जग्गा नभएको हुनाले जग्गा बाँड्न नसकिने उनको भनाइ छ। तर सङ्घीय सरकार वा अन्य निकायले जग्गा उपलब्ध गराएमा महानगरपालिका एकीकृत आवास निर्माणमा सघाउन तयार रहेको उनको भनाइरहेको छ। यसबीच प्रतिनिधि सभाको कानुन न्याय तथा संसद मानव अधिकार समितिले होल्डिङ सेन्टरमा रहेका सुकुम्बासी तथा अव्यवस्थित बसोबासीका सम्बन्धमा समितिले यसअघि दिएका निर्देशनहरूको कार्यान्वयन अवस्थाबारे 7 दिनभित्र जानकारी गराउन सरकारलाई निर्देशन दिएको छ। सोमबार समिति सभापति समीक्षा बास्कोटाले सुकुम्बासी तथा बस्तीहरूको भूमि सम्बन्धी विस्तृत विवरण माग गरेकी थिइन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले सरकारले लिने निर्णयले जनतालाई लाभ नभई हानि गर्ने देखिएमा परिवर्तन गर्न सकिने बताएका छन्। सरकारको अभिभावक पार्टी भएकाले त्यो जिम्मेवार लिनबाट कहिले पनि पछाडि नहट्ने सभापति रवि लामिछानेको भनाइ छ। रौतहट जिल्लामा विभिन्न पार्टीमा रहेर काम गरेका नेताहरूलाई रासपामा प्रवेश गराउने क्रममा पार्टी संसदीय दलको कार्यालय सिंहदरबारमा भएको कार्यक्रममा सभापति रवि लामिछानेले सरकारको नियत सही रहेको भन्दै काम गर्दै जाँदा गलत निर्णय भएमा परिवर्तन गरिने बताएका हुन्। सरकारले किसान, मजदुर, सर्वसाधारण जनताको पक्षमा काम गर्ने सभापति रवि लामिछानेको भनाइ छ। सरकारको नियतमा कुनै पनि शङ्का छैन। निर्णयहरूमा कहिलेकाहीँ समस्या आउन सक्छन्, त्यसमा करेक्सन गर्न सकिन्छ। नियत खराब भयो भने कहाँ करेक्सन गर्ने? नियत करेक्सन गर्न गाह्रो हुन्छ। हजारौँ निर्णय गर्दा दुई चारवटा निर्णयलाई विवाद ल्याउन सक्छ मान्छेले। सभापति लामिछानेले भनेका छन्, व्यवहारिक रूपमा जसका लागि लाभ होस् भनेर सरकारले निर्णयहरू गरेको छ त्यो निर्णयहरूले लाभ होइन, हानि भएछ भने त्यस्ता निर्णयहरू परिवर्तन हुन्छन्। सरकारले किसानका लागि भनेर गरेको निर्णय कारणमा ज्यादा व्यवहारिक रूपमा विपक्षमा हुन गए परिवर्तन गरिने उनले स्पष्ट पारेका छन्। सरकारले गरेका केही निर्णय कालान्तरमा परिवर्तन गर्नुपर्ने र केही निर्णय प्रभावको आधारमा तत्काल परिवर्तन गर्नुपर्ने अवस्था पनि आउने सभापति रवि लामिछानेको भनाइ छ। केही कामहरू त्यसले धेरै ठुलो ड्यामेज गर्यो भने त्यसलाई रातारात परिवर्तन पनि गर्न सकिन्छ। सरकारले जनता जोगाउनका लागि गरेका निर्णयको स्वागत गरिएको पनि सभापति रवि लामिछानेको भनाइ छ। विगतका सरकारका पालामा भएका पनि त्यस्ता निर्णयलाई कार्यान्वयनमा जोड दिएको उनको भनाइ छ। सरकारले लिएको नीति किसानलाई अप्ठ्यारो पार्ने, मजदुर वर्गलाई अप्ठ्यारो पार्ने, गरी खाने वर्गलाई अप्ठ्यारो पार्ने कालान्तरमा देखिएको खण्डमा यसका कुनै पनि नीतिहरू परिवर्तन हुन्छन्। यो अपरिवर्तनीय कुरा होइन। यो तपाईँको पार्टी हो, तपाईँको अधिकार छ। आफू हुँदाहुँदै आफ्नो पार्टी गलत बाटोमा गयो भने खबरदार गर्ने जिम्मा पनि तपाईँहरूकै हो। ताली बजाउने मात्र होइन, औँला उठाएर खबरदार गर्ने जिम्मेवारी पनि आजबाट तपाईँहरूको काँधमा आएको छ। पार्टीका सांसदहरूले आफ्ना एजेन्डा सम्बन्धित मन्त्रालय मार्फत अगाडि बढाउनु पर्ने र ती काम हुनुपर्ने पनि सभापति रवि लामिछानेको भनाइ छ। आज तपाईँले भन्नुभएका कुराहरू मैले वर्णन गरेको छु र यसलाई अझ औपचारिक रूपमा पत्र मार्फत सांसदहरूले सम्बन्धित मन्त्रालयलाई, सम्बन्धित मन्त्रीहरूलाई ध्यान आकर्षण गराउनुहुनेछ। त्यो मन्त्रालयबाट गरिएको ध्यान आकर्षणमा काम कारबाही भएन, सही छ, नागरिकमुखी छ, तर पनि मन्त्रीहरूबाट या मन्त्रालयबाट भएन भने पार्टी छ। पार्टीले आफ्नो अभिभावकत्व लिनबाट कहिले पनि पछाडि नहट्ने र त्यसको लागि चिन्ता नगर्न उनले आग्रह गरेका छन्। रासोपा सबैको अभिभावक भएको उनको भनाइरहेको छ। त्यस्तै रासोपा सभापति रवि लामिछानेले प्रतिनिधि सभाको 2082को निर्वाचनमा पहाडका मतदाताले पुराना पार्टीलाई छोडेको र मधेसका मतदाताले जातीय राजनीतिलाई छोडेको बताएका छन्। यसपटक हामीले के भन्ने गरेका छौँ भने पहाडले पार्टी छोड्यो, मधेसले जाति छोड्यो। जातिगत राजनीति भएन, पहाडमा पनि पार्टीगत राजनीति भएन। अहिले सिङ्गो रासोपाको एकल सरकारले गरेका कामलाई सबैले मन पराइराखेको र देशमा अब सुशासन सहित रोजगारी सिर्जना गर्ने पार्टी रासोपा नै भएका कारण पनि ढुक्क हुन उनले जनतालाई आग्रह गरेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। सुशासन र पारदर्शिताको प्रतिबद्धता जनाएको प्रधानमन्त्री बालेन शाह बाले नेतृत्वको सरकारको आफ्नै कार्यालयमा पारदर्शितामाथि प्रश्न उठेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको वेबसाइटमा प्रधानमन्त्रीको जीवनी, सल्लाहकार र राज्यकोषबाट सेवा सुविधा लिने पदाधिकारीहरूको विवरण अझै सार्वजनिक गरिएको छैन। प्रधानमन्त्रीको सचिवालयमा कार्यरत सल्लाहकार तथा अन्य पदाधिकारीहरूले राज्यकोषबाट तलब भत्ता बुझ्ने भए पनि उनीहरूको आधिकारिक सूची वेबसाइटमा अद्यावधिक गरिएको छैन। यस विषयमा कार्यालयका सूचना अधिकारीले जानकारी नभएको बताएका छन् भने सम्बन्धित प्रवक्तासँग समेत सम्पर्क हुन सकेको छैन। सुशासनको नारा बोकेको रासोपाकी प्रमुख कार्यालयमा आधारभूत सूचना सार्वजनिक नगरिनुले पारदर्शितामाथि सरकारको प्रतिबद्धतामाथि गम्भीर प्रश्न उठेको देखिएको छ। साथै यता भने प्रधानमन्त्री बालेन शाहले व्यवसायीहरूसँग यतिखेर धमाधम वार्ता गर्न थालिसकेका छन्। प्रधानमन्त्री बालेनले स्वदेशमा उत्पादित जुत्ता चप्पलको निर्यात प्रवर्धनमा सरकारले आवश्यक सहजीकरण गर्नेमा प्रतिबद्धता जनाएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा Footwear Manufacturers Association of Nepal FMFN का पदाधिकारी र सदस्यको छलफलमा प्रधानमन्त्री बालेन शाहले जुत्ता चप्पलको आयात प्रतिस्थापन तथा रोजगारी सिर्जनाका लागि आवश्यक सहयोग पुर्याउने बताएका हुन्। उनले तीनवटै तहको सरकारको समन्वयमा जुत्ता चप्पल उत्पादन सम्बन्धी सिपमूलक तालिम सञ्चालन तथा नेपाली जुत्ता चप्पलको प्रवर्धन तथा बजारीकरणमा निजी क्षेत्रलाई प्रोत्साहन गरिने बताएका हुन्। त्यस्तै उद्योगको उत्पादन क्षमता अनुसार कच्चा पदार्थ आयातको सीमामा ट्र्याकिङ तथा अभिलेख व्यवस्थापन प्रभावकारी बनाइने प्रधानमन्त्री बालेन शाहले आश्वासन दिएका छन्। छलफलमा संघका पदाधिकारी तथा सदस्यले विभिन्न सीमानाकाबाट हुने अवैध चोरी पैठारी नियन्त्रण गर्न, करको दायराका भित्र रहेका अन्तर्राष्ट्रिय तथा राष्ट्रिय उत्पादनलाई कानुनी दायरामा ल्याउन, गुणस्तरीय जुत्ता चप्पलको आयात नियन्त्रण गर्न तथा आयाती जुत्ता चप्पलमा अनिवार्य गुणस्तर परीक्षण लागू गर्न प्रधानमन्त्री बालेन शाहको ध्यान आकर्षण गराएका थिए। साथै उनीहरूले सरकारबाट आवश्यक नीतिगत सहयोग, बजार संरक्षण र उद्योग मैत्री व्यवस्था भई स्वदेशी जुत्ता चप्पल उद्योग पूर्ण रूपमा पूर्ण क्षमतामा सञ्चालन हुन सक्ने विश्वास दिलाएका थिए। संघका अध्यक्ष सुरज बन्जाडे, निवर्तमान अध्यक्ष रुद्र न्यौपाने, महासचिव निर्मल भट्टराई, सल्लाहकार काशीदास गौतम, सदस्य एवं प्रतिनिधि सभा सदस्य विदुषी राणा लगायतको सहभागिता रहेको थियो र सबैलाई उनले अन्तत आश्वासन दिएर पठाएका छन्। साथै त भने अर्थमन्त्री डासोडी मालीले संसदका स्वकीय सचिवहरूको तलब, पारिश्रमिक तथा फिल्ड भ्रमण भत्तालाई सचिव सरह र सरह वा समय अनुकूल बनाउन सरकार सकारात्मक रहेको बताएका छन्। प्रतिनिधि सभाको अर्थ समितिको बैठकमा उनले स्वकीय सचिवहरूको सुविधा वृद्धि गर्ने विषयमा सरकार उदार रहेको उल्लेख गर्दै आवश्यक कानुनी प्रक्रिया पूरा गरेर भत्ता तथा अन्य सुविधालाई समय सापेक्ष बनाइने बताएका छन्। उनले नेपाल राष्ट्र ब्याङ्क ऐन संशोधन र सञ्चालक समितिको सदस्य संख्या निर्धारणका विषयमा पनि विधिसम्मत र खुला छलफल गर्न सरकार तयार रहेको बताए। उनले सचिव सरह तलब भत्ता उपलब्ध गराउने तयारी गरेको अर्थ मन्त्रालय स्रोतले जनाएको छ। यसअघि सुशीला कार्की नेतृत्वको सरकारले सांसदका लागि स्वकीय सचिव हटाएको थियो, तर बाली सरकारले पुनः बिउताएको छ। यसले भने फेरि समस्यामा पार्न सक्ने सम्भावना समेत देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। बिहिबार मन्त्रीपरिषद बैठकले पाँचवटा निर्णय गर्यो। त्यसमध्ये एउटा निर्णय थियो नेपाल राष्ट्र ब्याङ्कलाई 1 रुपियाँ र 2 रुपियाँ दरका डिजाइनका सिक्का निष्कासन गर्न स्वीकृति प्रदान गर्ने। यो निर्णयसँगै विभिन्न मिडिया एवं सामाजिक सञ्जालमा नेपालले आफ्नो सिक्कामा रहेको चुच्चे नक्सा हटाउन लागेको भन्ने चर्चा हुँदै आइराखेको छ। यो चर्चाले सरकार र नेपाल राष्ट्र ब्याङ्कको आलोचना समेत भएको छ। नेपाल राष्ट्र ब्याङ्कले स्वीकृति डिजाइन, साइज र तौल अनुसारको सिक्का वा नोट आवश्यकता अनुसार आफूले छपाई वा टकमारी गर्न सक्छ। यस्तो नोट वा सिक्काको डिजाइन, साइज वा तौलमा कुनै पनि परिवर्तन गरिएको छैन भने चाहिँ यसलाई सरकारबाट स्वीकृति गराउनु पर्ने प्रावधान छ। नेपाल राष्ट्र ब्याङ्कका प्रवक्ता गुरुप्रसाद पौडेल अहिले सरकारले नयाँ डिजाइनको सिक्का छपाईका लागि स्वीकृति प्रदान गर्नुको अर्थ यसको डिजाइन परिवर्तन भएको छ भन्ने प्रष्ट हुने बताउँछन्। तर मन्त्री परिषदको निर्णयको जानकारी आइ नसकेकाले यसमा के छ भन्ने आधिकारिक जानकारी राष्ट्र ब्याङ्कसँग नरहेको उनको भनाइ छ। स्रोतका अनुसार राष्ट्र ब्याङ्कले अहिले सिक्काको अघिल्लो भागमा रहेको नेपालको चुच्चे नक्साको सट्टा मुस्ताङमा 7औं शताब्दीमा बनेको लो घ्याकर घार गुम्बाको चित्र अङ्कित गर्न लागि छ। मुस्ताङको मराङ गाउँपालिका गाउँमा अवस्थित यो गुम्बा नेपालकै सबैभन्दा पुरानो गुम्बा मानिन्छ। गुरु पञ्च सम्बलले निर्माण गरेको अनुमान गरिएको यो गुम्बाको ऐतिहासिक महत्त्व भएकाले यसलाई सिक्कामा राख्न खोजिएको हो। यो राख्दा हाल रहेको नेपालको नक्सा स्वत विस्थापन हुनेछ। संविधानमा रहेको नेपालको निशान छापमा उल्लेखित नक्सा परिवर्तन गरी लिपुलेक, लिम्पियाधुरा र कालापानी क्षेत्र समेटेको चुच्चे नक्सा उल्लेख भएसँगै 2078 सालमा चुच्चे नक्सा भएको सिक्का सार्वजनिक गरिएको थियो। करिब 5 वर्षपछि यो हट्ने भएको छ। गुम्बा ऐतिहासिक भए पनि यसको पुनर्निर्माण अमेरिकी सहयोग जोडिएपछि यसलाई फरक ढङ्गले हेरिएको छ। अमेरिकी दूतावास मार्फत सञ्चालित Ambassador Fund for Cultural Preservation कार्यक्रम अन्तर्गत गुम्बाको संरक्षण गरिएको थियो। प्रधानमन्त्री बालेन शाहले संसदमै सीमाका सम्बन्धमा विवादित अभिव्यक्ति दिएको र यसलाई सच्याउन समेत इन्कार गरिराखेको अवस्थामा चुच्चे नक्सालाई हटाएर अमेरिकी सहयोगमा सम्बन्धित गुम्बा अङ्कित गर्नुलाई भू राजनीतिकसँग जोडेर विश्लेषण समेत भइराखेको छ, जसले गर्दा यो विषयमा पनि गम्भीर चासोको विषय नेपालीहरूले राख्न थालेका छन् र विरोध समेत हुने देखिन्छ, किनकि नेपालको चुच्चे नक्सा हटाउनु एउटा संवेदनशीलतालाई समेत ख्याल नगरिएको बताइएको छ। साथै यता भने रासोपाले प्रथम राष्ट्रिय महाधिवेशनपछि नेताहरूको वरीयताक्रम अद्यावधि गरेको छ। रासोपाको आधिकारिक वेबसाइटमा सभापति, पदाधिकारीदेखि नवनिर्वाचित सबै केन्द्रीय सदस्यहरूको विवरण उल्लेख गरिएको छ। अद्यावधिक विवरण अनुसार सभापति रवि लामिछाने वरीयताको पहिलो नम्बरमा छन्। त्यस्तै दोस्रोमा अर्थमन्त्री समेत रहेका उपसभापति स्वर्णिम वाग्ले, तेस्रोमा कानुन मन्त्री समेत रहेकी महिला उपसभापति सविता गौतम, त्यस्तै महामन्त्री विपिन आचार्य चौथो, प्रधानमन्त्रीका सल्लाहकार समेत रहेका सहमहामन्त्री असीम शाह पाँचौं, सहमहामन्त्री हरि ढकाल छैटौं, सहमहामन्त्री निशा डाङ्गे सातौं, परराष्ट्र मन्त्री समेत रहेका केन्द्रीय सदस्य श्री खनाल आठौं र अर्का केन्द्रीय सदस्य सागर ढकाल 9 वरीयतामा रहेका छन्। तर अद्यावधिक विवरणमा वरिष्ठ नेता बालेन शाहको नाम भन्ने देखिएको छैन। यसअघि उनको नाम वेबसाइटमा किन समेटेन भन्ने कौतूहलता बढेको छ।